जेनजी युवा पुस्ताहरूको हत्याराको बालेन शाह कि केपी शर्मा ओली? यति बेला युवा सङ्घ नेपालले केपी शर्मा ओलीको बचाउ गर्दै यसको हत्यारा प्रमुख व्यक्ति भनेको बालेन शाह नै हो भन्दै यसरी नारा जुलुस सुरु गरेका छन्। एकपटक यो हेर्नुहोस्।
बालेन शाह हत्यारा हो, पहिला संसद भवन जल्यो, बालेन शाह हत्यारा हो।
यति मात्रै नभएर दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीले एमालेको झन्डा जलाएको भन्दै यति बेला देशव्यापी रूपमा सडक सडकमा एमालेका कार्यकर्ताहरू निस्किरहेका छन् मसाल जुलुस लिएर। र यसैको आक्रोश पोख्दै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यालय तोडफोड गर्ने र विभिन्न ठाउँहरूमा क्षति पनि पुर्याउँदै आइरहेको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले बीचमा भएको यो द्वन्द्वले कहीँ कतै निर्वाचनलाई असर पार्ने हो कि भनेर मोटामोटी अन्दाज लगाउन सकिन्छ। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो तवरबाट अगाडि बढिरहेको छ, एमाले आफ्नो तवरबाट अगाडि बढिरहेको बेलामा कहीँ कतै यो दौरानमा यो झन्डा जलाउने विविध कुराहरू ल्याएर कतै घुसपेट भएको हो कि भनेर शङ्का पनि उत्पन्न हुन्छन्। तर समग्र देशलाई निकास दिनका लागि अन्तरिम सरकारले मात्रै कति दिनसम्म थेक्न सक्ला र? यति बेला देशको बागडोर अन्तरिम सरकारले सम्हाल्दैछ र देशमा भएका प्रमुख पार्टीहरू बीचमा यस्तो अन्तर्द्वन्द्व भइरहँदाखेरि कहीँ कतै निर्वाचनलाई प्रभाव पर्ने त होइन भनेर आकलन गर्न सकिन्छ। र आम जनताहरूले यही नै अपेक्षा गर्नुभएको छ, देशमा सुशासन होस्, देशमा दीर्घकालीन विकासका बाटोहरू प्रशस्त रूपमा खोलिउन्, रोजगारीका वातावरण खोलिउन् र अन्तर्द्वन्द्व नहोस् र भाइचाराहरू सधैँ यथावत रहिरहोस् र देशलाई एउटा प्रगतिको मार्गमा लैजान सकियोस् भनेर आम जनताले अपेक्षा गरिरहँदाखेरि देशमा भएका प्रमुख पार्टीभित्रमा यस्तो अन्तर्द्वन्द्व हुनु र पार्टी कार्यालय तोडफोड हुनु, नारा जुलुसले गर्दाखेरि अलिकति परिस्थितिभन्दा बाहिर जाने हो कि भनेर शङ्का उत्पन्न हुनु स्वाभाविक नै छ। र अहिले देश अन्तरिम सरकारले चलाइरहँदाखेरि एउटा दीर्घ दिगो सरकारको आवश्यकता छ र यो निर्वाचन पछाडि चाहिँ एउटा दीर्घ दिगो सरकार बन्छ भनेर धेरै अपेक्षा गरिराख्नु भएको छ। यो निर्वाचन चाहिँ स्वच्छ भयरहितको वातावरणमा चुनाव सम्पन्न होस्, हामी यही नै कामना गर्छौँ। अहिले अन्तर्द्वन्द्व होइन, अन्तर सहकार्य गरेर अगाडि बढिदिनुहोस्, यो जनताको चाहना हो।